निर्वाचन सुरु भएको लगभग 3 घण्टा हुन आँट्यो र निर्वाचन एकदमै शान्तिपूर्ण ढङ्गले भइरहेको छ र कुनै किसिमको वाद विवाद छैन र धेरै दिनपछि चुनाव भइरहेको छ स्थानीय निकायको र यो चुनावमा जनताको एकदम उत्साहजनक सहभागी छ र नेपाली काङ्ग्रेसको पक्षमा जनमतको लहर छ र नेपाली काङ्ग्रेस पक्कै जित्छ भन्ने हाम्रो आशा र विश्वास छ।
नेपाली काङ्ग्रेस जित्छ भनेर कसरी तपाईँ विश्वास गर्नुभयो?
त्यो चाहिँ नेपाली काङ्ग्रेस अब यो राष्ट्रको पुरानो पार्टी, ठुलो पार्टी, प्रजातन्त्र पुनर्बहालीको लागि सङ्घर्ष गरेको पार्टी र संविधान निर्माण गर्नेदेखि लिएर कार्यान्वयन गर्ने सम्म नेपाली काङ्ग्रेसले खेलेको भूमिका र अहिले राष्ट्रिय राजनीतिमा मधेसवादी दल राजपालाई पनि समेट्ने हिसाबले अहिले 2 नम्बर प्रदेशको निर्वाचन पनि नेपाली काङ्ग्रेसकै अगुवाईमा सारिएको छ र सबै मधेसवादीलाई समेटेर लिएर गएर राष्ट्रमा संविधान कार्यान्वयन गराउने नेपाली काङ्ग्रेसको मूल उद्देश्य रहेको छ र नेपाली काङ्ग्रेसको पक्षमा एकदमै उत्साहजनक जनताको चाहना छ र पक्कै नेपाली काङ्ग्रेस जित्छ नै भन्ने हाम्रो यहाँ यो बारेमा अब के छ भने तपाईँको मधेसवादी दलले मधेसीको मुद्दा, मधेसीको कुरा उठाउने, तर यो मधेसमा, मधेसको भूभागमा बस्ने सम्पूर्ण, चाहे त्यो पहाडी समुदायको होस्, मधेसी समुदायको होस्, जुनसुकै समुदायको भए पनि तराईवासी हो, नेपाली नै हो। र यहाँ पहाडी मधेसीको भेदभावको जुन कुरा आयो त्यो पहाडी मधेसी अब अशोक राईहरू, बाबुराम भट्टराईहरू सम्मिलित भएको, शरद सिंह भण्डारी सम्मिलित भएको हुनाले अब पहाडी मधेसी पनि भन्न अब उहाँहरूलाई सुहाउँदैन र अहिले तराईमा बस्ने सम्पूर्ण तराईवासी यो मधेसीवासी हो, मधेसकै पुत्र हो, त्यसरी लिएका छौँ हामीले। र नेपाली काङ्ग्रेस कुनै जात जाति धर्म लिङ्गको विभेद गर्ने पार्टी होइन। यो सबै जात जातिलाई समावेशी रूपमा लिएर हिँड्ने पार्टी हो र यो पार्टी सबैको पार्टी हो। हाम्रो समाजमा राजनीति चेतनाको केही कमी छ, यो चाहिँ राज्यले राजनीति चेतनाको विकास गराउन अझै जरुरी छ।
भेलै सत्यनारायण ऋषि देव, घर बोखरा 4 नम्बर।
घर अहाँके मतदान केन्द्र कता?
हाँ?
मतदान केन्द्र पृथ्वी पृथ्वी आधारभूत विद्यालय।
एतऽ छै केन्द्रीय। हाँ। हाँ।
तर अहाँको मतदान करैले गेलियै केहन अवस्था रहे अपना?
अवस्था ठिकै छै एखन।
ठिकै छै।
हाँ,
आगामा लिखल रहे कि नै धुम्रपान मद्यपान निषेध कहिके लिखल रहे?
ई नहि, ई सब बन्द।
बन्द छै, लेकिन अहाँ अखन तऽ खेने छियै।
हाँ, बन्द छै। नहि, हम भोट खसा गेलियै तब खेलियै।
तब तऽ केना मत केना खसेलियै, केहन अवस्था रहे?
हाँ, तब खेलियै, ओना नहि। नहि, मत हम ठीके देलियै। अवस्था
एकटा मतदान करे खातिर कते मिनट लागल टाइम?
एकटा 2 मिनट 3 मिनट लगै छै एकटा मतदान खसबैमे।
3 मिनट लागल।
हाँ, 3 मिनट 4 मिनट लगै छै। की छै?
अवस्था केहन रहे?
ठीक छै, ठीक छै अवस्था।
ल,
पार्टी जिल्ला क्षेत्र सबैले, म त गाउँपालिकाको उम्मेदवार थिएँ, तर पार्टीले टिकट मिलाउने क्रममा मलाई चाहिने वार्डको जिम्मेवारी दियो र तपाईँ चाहिने वार्डमा बसिदिनु पर्यो, तपाईँ वार्डमा बस्नुहोस्, तपाईँ जस्तो मान्छे वार्डमा नै चाहिन्छ, एकचोटि यहाँ सेवा गर्नुहोस् अनि त्यसपछि तपाईँलाई।
तपाईँ यहाँ पृथ्वी आधारभूत विद्यालय बोखरा कति हो?
4।
बोखरा 4, बोखरा 4मा अवस्था कस्तो छ?
एकदम राम्रो अवस्था छ यहाँ।
अनि मतदाता सङ्ख्या कस्तो छ त्यो भनिदिनुहोस् न।
भोक्रा 4। मत सङ्ख्या 2029 मत सङ्ख्या जम्मा छ।
जम्मा अहिलेसम्म कति खसेको छ थाहा छ तपाईँलाई?
अहिलेसम्म 400 जति मत खसिसकेको अवस्था छ।
अनि उम्मेदवारहरूलाई भित्र प्रवेश गर्न निषेध गरिएको छ कि छैन?
निषेध गरिएको छ, अहिले जान दिइरहेको छैन, उम्मेदवारहरू गएको पनि छैन।
तपाईँले कसरी पत्ता लगाउनु भयो?
होइन, अब एजेन्टहरू छ नि त, त्योबाट थाहा हुन्छ।
अनि एजेन्ट चाहिँ एउटा पार्टीको दुईजना छ, त्यसको विषयमा तपाईँले के थाहा पाउनु भएको छ?
दुईजना मात्रै छ एउटा पार्टी।
होइन, एउटा पार्टीबाट दुईजना तिनजना नै छ एउटै केन्द्रमा दुईजना रिप्लेसको लागि राखिएको छु भनेर मतदान अधिकृतले जानकारी दिनुभयो हामीलाई।
होइन, यहाँ अब यहाँ हाम्रो उसमा त दुईजना मात्रै राख्ने कुरा गरौँ मसँग, अनि हाम्रो दुईजना मात्रै राखिएको छ।
तर अरू पार्टीको छ नि त एक्स्ट्रा छ किन?
अरू पार्टीको अब छ कि त्यो म थाहा पाएको छैन।
अरुण यादव, यहीँ पश्चिमको साथ 2।
घर चाहिँ अनि तपाईँ यहाँ मतदान गर्न आउनुभयो कि त्यत्तिकै हेर्न आउनुभयो?
मतदानै गर्नलाई हो, पहिलो अब गर्ने पहिलो पटक हो, खुसी।
गर्नुभयो मतदान? गर्नुभएको छैन, किन गर्नु भएन?
अब लाइन अलि धेरै छ, घाम पनि छ, त्यही भएर।
पछाडि फेरि लाइन बढिहाल्छ।
होइन, अब चाप त एकछिनमा घटिहाल्छ नि, घट्दै जान्छ त्यति भए।
यहाँ मतदाता धेरै छ अनि भिड त घट्दैन नि, 5 बजीसम्म भिडै भिड हुन्छ। अनि तपाईँ लास्टमा गर्नुहुन्छ, केही तपाईँको मनमा उब्ज्यो होला नि, म किन लास्टमा गर्दैछु भनेर।
होइन।
अनि दिनभरि यहाँ बसिराख्नु भएको रहेछ।
होइन, बिच रमाइलो भइरहेछ, पहिलोपल्ट हो भोट खसाल्न पाउँदैछु, रमाइलो भइरहेछ।
अनि योभन्दा तपाईँको बसाइ चाहिँ बाहिर थियो,
बसाइ चाहिँ बाहिरै हो, काठमाडौँ बस्छु।
त्यही भएर हेर्नलाई अलि रहर लाग्यो, त्यही भएर हेर्न।
त्यही भएर हिजो भर्खर आएको चुनावकै कारणले।
ए, कहाँ बस्नुहुन्छ?
त्यही म काठमाडौँ। अनुभव त अब त्यही टिभीबाट नै हुने हो, अरू के छ। अब गरे छैन योभन्दा अगाडि केही मतदानै गरे, अब मतदान पत्र भए पो गर्नु।
केही गर्नुभएको छ? मतदान गर्नुभएको छ? यहाँ भित्र हल्ला सुन्दैछु, अब लडाइँ झगडा हुने सम्भावना छ कि छैन?
ए छैन, त्यो हल्का त्यत्तिकै घाम लागेर हल्ला भएको हो, अरू त्यस्तो केही छैन।
अनि चर्को घाम छ।
त्यही त व्यवस्थित भएको छैन, जे होस् अब पाल टाल दिनुपर्ने थियो, जे होस् मतदाताहरूको।
नमस्ते, म पुनम शाह।
यहाँ तपाईँ के देख्नुभयो?
यहाँ म के देख्छु कि मान्छेहरूमा एकदम लहर आएको छ कि जस्तो चुनाव आएको छ नि, म भोट खसाउन जान्छु।
यो कुन चुनाव हो?
यो स्थानीय तहको चुनाव हो। हाम्रो गाउँको प्रधान पञ्चसलाई भन्छ प्रधान बनाउने।
यो चाहिँ गाउँको प्रधान पञ्च भन्नुभयो, अहिले चाहिँ
पहिला जमानामा भन्नुहुन्थ्यो, अहिले चाहिँ त्यही मेयर भनेर भन्नुहुन्छ। जस्तो एउटा लिडिङ गर्ने जस्तो योग्यता भएको मान्छेहरूलाई छान्ने अनि के भन्छ अरे हाम्रो।
मेयर होइन अध्यक्ष। अनि तपाईँ एउटा मतदाता, अनि तपाईँ कस्तो मान्छेलाई छान्नुहुन्छ?
म त कस्तो मान्छेलाई छान्छु, जुन मान्छेहरू के भन्छ अरे गलत बाटोमा दुरुपयोग गर्न चाहँदैन भने हाम्रो नर्सिङमा सख्त जरुरत विकासको छ, विकासको एकदम सख्त जरुरत छ र अनुशासनको पनि जरुरत छ। यो दुईटा कुन मान्छे गर्न सकिन्छ भनेर त्यस्तो मान्छेलाई छानेर, त्यस्तो मान्छेलाई म आफ्नो मत दिएर, त्यस्तो मान्छेलाई जिताएर हामी त्यो मान्छेलाई आफ्नो गाउँपालिकाको मेयर बनाउँछौँ।
मेयर त हुँदैन, अध्यक्ष हुन्छ।
अध्यक्ष हुनुहुन्छ। यहाँ हामीहरू अनि एक दुई दिन अगाडिदेखि पनि आइराखेको थिएँ कि, अनि यहाँको जस्तो सोचिराखेको थियो हाम्रो यो दुर्गम क्षेत्रमा यस्तो हुन्छ त्यस्तो हुन्छ के हुन्छ होला, हल्ला हो हुन्छ।
नर्सिङ त दुर्गम होइन नि, यो पहाड होइन नि,
होइन, यो एकदम पिछडेको एरिया हो। जब म पिच कहाँ भएको छ यो के भन्छ अरे 1 किलोमिटर पनि पिच भएको छैन।
कहाँ पिच भएकै छ, तपाईँकै अगाडि पिच छ।
यो पिचले म पिचै मान्दिनँ। नर्सिङमा सबभन्दा बढी जनसङ्ख्या नर्सिङ गाविसमा छ, 21,000 जनसङ्ख्या छ त्यहाँ। के भन्छ अरे 24,700 कहाँ 25,000 पुग्न थालेको छ।
अहिले चाहिँ 24,700,
अनि गणना पनि भएको छ, त्योभन्दा नि बढी नै होला।
अहिले चाहिँ बोक्रा
तर यहाँ के भन्छ अरे महेन्द्र राजमार्ग छोएको, उतातिर भारत छोएको, हाम्रोमा विकास भएको छैन।
गाउँपालिकाको भन्नुहुन्छ भने
अहिले पानी पर्ने मौसम चाहिँ यतिको हिलो हुन्छ। यहाँ धेरै विकासको कमजोर छ, धेरै धेरैभन्दा नि धेरै विकासको कमजोर छ। किनभने हाम्रो यहाँ कृषिको धेरै महत्त्व छ। कृषिको मान्छेको जब हाम्रो तरकारी बेच्न तरकारीको बजार बिहानै लाग्छ, 4 बजे त्यहाँ पुग्नुपर्छ, त्यो मान्छेहरूलाई कस्तो अप्ठ्यारो हुन्छ मलाई थाहा छ।
तपाईँ कृषक हुनुहुन्छ,
म एउटा कृषकको छोरी छु अनि आफूलाई कलेज जानको लागि इनर्बै जानुपर्छ, कस्तो गाह्रो साह्रो हुन्छ, 5 बजे पुग्नुपर्छ, मलाई थाहा छ। किनभने यहाँ
कलेज जानलाई अप्ठ्यारो हुँदैन र?
कलेज जान त कति अप्ठ्यारो छ, त्यो बाटोको अप्ठ्यारो मलाई नै थाहा छ, यहाँको जनतालाई थाहा छ, यहाँको जनताको छोराछोरीलाई थाहा छ। यहाँको सब मान्छे बढी हाकिम म्यानेजर भन्दा नि सरकारी जागिर भन्दा नि बढी कृषक मान्छेहरू हुन्छ। एक नम्बरमा कृषकको स्थान छ।
शान्तपूर्वक निर्वाचन सम्पन्न हुन लागेको छ होइन। यहाँ कुनै झै झगडा यताउता त्यस्तो केही पनि भएको छैन। र जहाँसम्म लाग्छ अब पार्टीको सवालमा भन्नुपर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेस अगाडि छ यहाँनिर।
समग्रमा भन्नुपर्दा चाहिँ हामी अब यहाँ बिहानदेखि नै बसिरहेछौँ होइन। मतदाताहरू सबैजना आएर चाहिँ एकदम शान्तिपूर्वक रूपले अनि आफ्नो इच्छाले केमा मतदान गर्ने गरिरहनु भएको छ होइन। कुनै झैझगडा यताउति केही भएको छैन, हुल्दुङ्गा केही भएको छैन। सुरक्षाकर्मीहरूले पनि राम्रो व्यवस्था गरेको छ होइन। सबै चिज चाहिँ सामान्य रूपले चलिरहेको छ। यहाँ मतदान एकदम सामान्य प्रक्रियाले भइरहेको छ।
वास्तवमा भन्नुपर्दाखेरि हाम्रो इनरुवा नगरपालिकामा वार्ड नम्बर 2 मा सायद सुरुदेखि नै शान्त रूपमा नै चुनावहरू सम्पन्न भएको छ होइन। र आजको हेर्दाखेरि यति खुसी लाग्यो कि हाम्रो इनरुवाको यो मतदान केन्द्रमा न एमाले न काङ्ग्रेस कुनै पार्टीसँग पनि त्यस्तो मतभेद छैन। सबैजना आएर राम्रोसँग मतदान गर्नुभएको छ। सबैलाई म धन्यवाद दिन चाहन्छु।
साह्रै नै राम्रो मतदान यहाँ भइरहेको छ र सम्पन्न पनि हुन लागिसक्यो। अहिलेसम्ममा हामी सब कुनै पनि पार्टी यस्तो उस्तो नभनिकन समग्र रूपमा राम्रोसँगले मतदान सम्पन्न भएको छ यहाँ।
ल, धन्यवाद यसरी मलाई यो माइक्रोफोन दिएकोमा। यहाँ मैले एक दुईवटा बुथहरूमा गएर हेरे अनुसारमा त सबैतिरै यो मतदान हुने कार्यक्रम एउटा पर्वकै रूपमा चाहिँ लिएको मैले महसुस गरेँ। कहीँ पनि त्यस्तो झैझगडा हो हल्ला भएको मैले महसुस गरिनँ। र यसमा पनि अझै हाम्रो यो जुन मतदान केन्द्र हो वडा नम्बर 1 को यो सिँचाइमा भएको जुन मतदान केन्द्र हो, यसमा कुन पार्टीको को मान्छे भन्ने किसिमको आफ्नो भित्र मात्रै राखेर चाहिँ गएर चाहिँ सबैले आफूले आफ्नो मतदान प्रदान गर्नुभयो। यसमा धेरै खुसी लाग्यो मलाई पनि। अहिले लगभग लगभग 80% हाराहारीमा मतदान भइसकेको छ। अब केही मात्रै बाँकी छ, समय पनि लगभग लगभग सकिन लागेको छ। हस्, धन्यवाद।
यहाँनिर स्थानीय तहको जुन चुनाव भइरहेछ शान्तिपूर्ण रूपले भइरहेछ। यसमा हो हल्ला यताउति भइरहेको छैन र जहाँसम्म लाग्छ हाम्रो स्थानीय दुई तहको चुनाव 1 नम्बर क्षेत्रबाट जहाँ पनि शान्तिपूर्ण भएको जस्तो महसुस मैले गरिरहेको छु।